अब छन् नेपालका प्रमुख राजमार्गहरू। जोड्ने स्थान, राजमार्गको नाम र दूरी भन्ने छ। पूर्वदेखि पश्चिम जोड्ने राजमार्गलाई महेन्द्र राजमार्ग भनिन्छ। यो 1027 किलोमिटर लामो छ। सिर्सियादेखि त्रिपुरेश्वरसम्म जोड्ने राजमार्गको नाम त्रिभुवन राजपथ हो। यो 188 किलोमिटर लामो छ। सुनौलीदेखि पोखरासम्म जोड्ने राजमार्गको नाम सिद्धार्थ राजमार्ग हो। 181 किलोमिटर लामो छ। अरानीको राजमार्गले माइती घरदेखि मितेरी साँगुसम्म जोड्ने काम गर्छ। यो 112 किलोमिटर लामो छ। पृथ्वी राजमार्गले नौबेसीदेखि पोखरासम्म छ। यो 173 किलोमिटर लामो छ। लामासाँगु जिरी भन्ने राजमार्गले लामासाँगुदेखि जिरीसम्म नै जोड्ने काम गर्छ। यो 105 मिटर लामो छ, किलोमिटर लामो छ। अब छ मदन भण्डारी राजमार्ग। यसले धरानदेखि धनकोटासम्म जोड्ने काम गर्छ। यो हो 52 किलोमिटर लामो छ। अब छ चक्रपथ भन्ने राजमार्ग। यो काठमाडौँ चक्रपथमा मात्र छ। यो 27 किलोमिटर लामो छ। ट्रली मार्ग भन्ने राजमार्ग त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म ट्रली राजमार्ग छ। यो 12 किलोमिटर लामो छ। त्यस्तै पासाङ लामो मार्ग, पासाङ लामो मार्गले काठमाडौँदेखि धम्सीसम्म जोड्ने काम गर्छ। यो 117 किलोमिटर लामो छ। अब छ गङ्गालाल मार्ग। यसले चाबाहिलदेखि साँखुसम्म जोड्ने काम गर्छ। यो 12 किलोमिटर लामो छ। अरू छ नारायण गोपाल मार्ग। नारायण गोपाल मार्गले महाराजगञ्जदेखि बुढा नीलकण्ठसम्म जोड्ने काम गर्छ। यो 4 किलोमिटर लामो छ। अब छ लक्ष्मीप्रसाद देवकोटा मार्ग। यसले सात दोबाटोदेखि टिका भैरवसम्म जोड्ने काम गर्छ। यो 12 किलोमिटर लामो छ। अर्को छ जनक मार्ग। जनक मार्गले जनकपुरदेखि ढल्केबारसम्म जोड्ने काम गर्छ। यो 19 किलोमिटर लामो छ। विद्यापति राजमार्ग। विद्यापति मार्गले जनकपुरदेखि जलेश्वरसम्म जोड्ने काम गर्छ। यो 18 किलोमिटर लामो छ। अझ पुष्पलाल मार्ग। पुष्पलाल मार्ग चाहिँ लामो साँगुदेखि रामेसापसम्मको पुष्पलाल मार्ग हो। यसले 130 किलोमिटर लामो छ। अब राम लक्ष्मण मार्ग। राम लक्ष्मण मार्ग चाहिँ रूपनीदेखि राजविराजसम्म रहेको छ। यो 11 किलोमिटर लामो छ। अब छ फिक्कलदेखि पशुपतिनगरसम्म जोड्ने राजमार्गलाई जाने बाटोलाई रत्नकुमार बान्तावा मार्ग भनिन्छ। यो 10 किलोमिटर लामो छ। हिलेबाट भोजपुरसम्म जाने बाटोलाई नारदमणि थुलुङ मार्ग भनिन्छ। हनुमान नगरदेखि फतेपुरसम्म जाने राजमार्गलाई रामेश्वर मार्ग भनिन्छ। डुम्रेदेखि बेसी सहरसम्म जाने राजमार्गलाई भानुभक्त आचार्य मार्ग भनिन्छ। यो 42 किलोमिटर लामो छ। स्याउले डडेलधुरादेखि बैतडी झुलाघाटसम्म, स्याउले डडेलधुरादेखि बैतडी झुलाघाटसम्म जाने मार्गको नाम दशरथ चन्द्र मार्ग हो। यो 105 किलोमिटर लामो छ। सुनौलदेखि परासीसम्म, सुनौलदेखि परासीसम्म जाने बाटोको नाम टङ्कप्रसाद आचार्य हो। टङ्कप्रसाद आचार्य मार्ग हो। यो 8 किलोमिटर लामो छ। धनगढीदेखि डडेलधुरासम्म जाने राजमार्गको नाम भीमदत्त पन्त मार्ग हो। यो 135 किलोमिटर लामो छ। आबु खैरेनीदेखि गोर्खासम्म जाने बाटोलाई अमरसिंह थापा मार्ग भनिन्छ। यो 24 किलोमिटर लामो छ। मलेखुदेखि धादिङसम्म जाने राजमार्गलाई कालुपाण्डे मार्ग भनिन्छ। यो 19 किलोमिटर लामो छ। नारायणघाटदेखि मोगलिनसम्म जाने राजमार्गलाई मदन आश्रित मार्ग भनिन्छ। यो 36 किलोमिटर लामो छ। स्याउलीदेखि सिलगढीसम्म जाने राजमार्गलाई केआइसिंह मार्ग भनिन्छ। यसलाई यो 65 किलोमिटर लामो छ। खोस्पेदेखि बझाङसम्म जाने बाटो जय पृथ्वीबहादुर सिंह मार्ग हो। यो 110 किलोमिटर लामो छ। सामाखुसीदेखि चक्रपथ चोकसम्म, सामाखुसीदेखि चक्रपथ चोकसम्म जाने मार्ग नाम रोम मार्ग हो। विराटनगरदेखि बिनाघाटसम्म, विराटनगरदेखि बिनाघाटसम्म के अरे घिनाघाटसम्म जाने बाटोको नाम वीरनारायण माझी मार्ग हो। यो 22 किलोमिटर लामो छ। आर्य भन्ज्याङबाट रामपुरसम्म जाने रोड शहीद आलोक मार्ग हो।
यो 52 किलोमिटर लामो छ। पोखराबाट बागलुङसम्म जाने रोड शहीद थिरबम योगेन्द्र मार्ग हो, योगेन्द्र मान मार्ग हो, यो 63 किलोमिटर लामो छ। बिहानी बजारबाट जोमसमसम्म जाने बाटो भूमि शेरचन मार्ग हो, यो 65 किलोमिटर लामो छ। धरानबाट विराटनगर जाने बाटोको नाम भक्ति मार्ग हो। जोगबेनीदेखि विराटनगरतिर जाने बाटो बलभद्र मार्ग हो। केशर महलबाट नागपोखरीसम्म जाने बाटोको नाम नारायणहिटी मार्ग हो। भोटे बहालबाट कालीमाटी पुलसम्म जाने मार्गको नाम शहीद शुक्र मार्ग हो, शुक्र मार्ग। कालो पुलबाट चाबहिल जाने मार्ग शहीद धर्मभक्त मार्ग हो। कटारीबाट ओखलडङ्गा खण्डमा, कटारीबाट ओखलडङ्गातिर जाने बाटोको नाम सिद्धार्थ मार्ग हो, यो 35 किलोमिटर छ। लुम्बिनीबाट तौलिया जाने मार्गको नाम गौतम मार्ग, गौतम बुद्ध मार्ग, यो 17 किलोमिटर लामो छ। जितपुरबाट खनुवा हुँदै तिलौरा कोट जाने बाटोको नाम यशोधरा मार्ग हो, यो 11 किलोमिटर लामो छ। तौलियाबाट तिलौरा कोट जाने बाटोको नाम शुद्धोधन मार्ग हो, यो 4 किलोमिटर लामो छ। कमल पोखरीबाट ज्ञानेश्वर जाने बाटोको नाम बालकृष्ण साम मार्ग हो। सार्क सचिवालय जाने बाटो केशर महल ठमेलमा जाने बाटोको नाम यो त्रिवेणी मार्ग हो। बनेपा सिन्धुली हुँदै बर्दिवास जाने बाटो यो बीपी कोइराला मार्ग हो। जुद्ध शमशेरको शालिगबाट इन्द्रचोक जाने बाटो यो शुक्रपथ हो। जुद्ध शमशेरको शालिगदेखि दक्षिण महानगर पालिकाको कम्पाउन्डमा जाने बाटो धर्मपथ हो। जनकपुरदेखि माडीसम्म जाने बाटोको नाम धर्म अमरसिंह मार्ग हो। केचनाबाट ताप्लेजुङसम्म जाने बाटोको नाम मेची राजमार्ग हो, यो 268 किलोमिटर लामो छ। रानीदेखि हिलीसम्म जाने बाटो यो कोशी राजमार्ग हो, यो 111 किलोमिटर लामो छ। गैँडाकोटबाट रामपुर जाने बाटोको नाम कालीगण्डकी मार्ग हो। बाङ्गे सिमलदेखि जुम्लासम्म जाने बाटोलाई कर्णाली राजमार्ग भनिन्छ, यो 222 किलोमिटर लामो, 32 किलोमिटर लामो छ। टिका भैरवदेखि हेटौडासम्म जाने बाटो नाम कान्तिपथ हो। अमेलियादेखि मुसिकोटसम्म जाने राप्ती राजमार्ग हो, यो 196 किलोमिटर लामो छ। स्याउले बजारदेखि समूहगढसम्म जाने बाटोको नाम सेती राजमार्ग हो, यो 265 के अरे 64 किलोमिटर लामो छ, 200 होइन 64 मात्रै। कदमाहादेखि सोलु हुँदै कदमाहादेखि सोलु सल्लेरी जाने बाटोको नाम सगरमाथा राजमार्ग हो, यो 265 किलोमिटर लामो छ। फुलबारी पारबाह मार्ग नै 41 किलोमिटर लामो छ। मध्य पहाडी लोकमार्ग भन्नाले च्याङथापुदेखि झुलाघाटसम्मको यो मध्य पहाडी लोकमार्ग नै हो, यो 1742 किलोमिटर लामो छ। च्याङथापुदेखि झुलाघाट मध्य पहाडी लोकमार्ग। बाहिरी चक्रपथ जाने मार्गलाई बाहिरी चक्रपथ पनि 72 किलोमिटर लामो छ। काठमाडौँ तराई फर्स्ट ट्र्याक भन्नाले काठमाडौँदेखि मकवानपुर हुँदै 12 जाने बाटो हो, यो 76 किलोमिटर लामो छ। यो काठमाडौँ तराई द्रुत मार्ग हो। मोहना पुलदेखि दार्चुला जाने बाटो, मोहना पुलदेखि दार्चुला जाने बाटो यो महाकाली राजमार्ग हो, यसमा 325 किलोमिटर लामो छ। अनि पोखरादेखि काठमाडौँ चाहिँ 200 किलोमिटर छ।
अब विश्वका प्रमुख चुचुराहरू सम्बन्धी सगरमाथा देश चाहिँ नेपाल, 8848 मिटर उचाइ अनि पर्वत श्रेणी हिमालय खम्बु, हिमालय खम्बुमा रहेको छ।
अनि दोस्रोमा माउन्ट केटु गडविन अस्टिन भन्ने, माउन्ट केटु गडविन अस्टिन भन्ने यो चाहिँ पाकिस्तानमा रहेको छ। यसको पर्वत श्रेणी काराकोरम भन्ने रहेको छ, काराकोरम। त्यसै कञ्चनजङ्घा नेपालमा पर्छ, यो हिमालय पर्वत श्रेणी। मकालु पनि हिमालय पर्वत श्रेणी, लाहोत्से पनि हिमालय पर्वत श्रेणी, सोयु पनि हिमालय पर्वत श्रेणी, धौलागिरी पनि हिमालय पर्वत श्रेणी, मनास्लु पनि हिमालय पर्वत श्रेणी। अब छ नङ्गा पर्वत, यो नङ्गा पर्वत भन्ने भारतमा पर्छ, यो पनि हिमालय पर्वतमा छ। अन्नपूर्ण भन्ने अन्नपूर्ण हिमाल यो पनि नेपालमा पर्छ, हिमालय श्रेणी पर्छ, नङ्गा पर्वत भारत। अनि गाश्रेबम प्रथम भन्ने यो पनि नेपालमै पर्छ, गाश्रेबम प्रथम काराकोरममै पर्छ यो पनि गाश्रेबम प्रथम। त्यसरी ब्रोडपिक प्रथम भन्ने काराकोरममा पर्छ, यो पनि नेपालमै पर्छन्। अनि गाश्रेबम द्वितीय भन्ने पनि नेपालमै पर्छ, गाश्रेबम नेपालमा कार्यक्रममै सबै कार्यक्रममा रहेछन्। त्यसपछि सिसा पाङमा भन्ने यो हिमालय श्रेणी पर्छ, यो पनि नेपालमै पर्छ। अब छ सात महादेशका देशका सात सर्वोच्च शिखर भन्ने। एसियाको सबभन्दा ठुलो शिखर सगरमाथा, दक्षिण अमेरिकाको सबभन्दा ठुलो शिखर एकानकागुवा भन्ने हिमाल हो दक्षिण अमेरिकाको। त्यसपछि उत्तर अमेरिकाको मेकिनले भन्ने हिमाल हो, मेकिनले हिमाल उत्तर अमेरिका। अफ्रिकामा पर्ने किलिमान्जारो सबभन्दा अग्लो। अन्टार्कटिकामा सबभन्दा अग्लो फ्रिटजोफु नानसेन भन्ने हो। युरोपको सबभन्दा ठुलो माउन्ट एलब्रुज भन्ने हो। अस्ट्रेलियाको सबभन्दा ठुलो शिखर कोस्कियुस्को भन्ने हो, यो सबभन्दा सानो महादेशको कोस्कियुको।